देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। निर्वाचनमा करिब 60% मत खस्यो। निर्वाचन आयोग कुनै पनि केन्द्रमा पुनः मतदान गर्न नपर्ने आयोगद्वारा जानकारी। राष्ट्रपति पौडेलद्वारा प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण सम्पन्नमा सन्तोष व्यक्त, सबै पक्षलाई धन्यवाद प्रकट। शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न गराउन सहयोग गर्ने सबैलाई प्रधानमन्त्री कार्कीद्वारा धन्यवाद प्रकट। धमाधम मतपेटिका सङ्कलन गरिँदै मतगणना निर्वाचन क्षेत्रमै हुने। काठमाडौँ 1मा मतगणनाको तयारी, सर्वदलीय बैठक बस्दै। कास्कीमा 61% मत खस्यो, आजै मतगणना गर्ने तयारी। निर्वाचन सम्पन्न भएकोमा काङ्ग्रेस सभापति थापाद्वारा मतदाता, सरकार र निर्वाचन आयोगप्रति आभार, सम्मान र बधाई व्यक्त। झापामा आज राति 12 बजेदेखि मतगणना सुरु गर्ने तयारी। आज लोकतन्त्रले जितेको बालेन शाहको भनाई। निर्वाचन सम्पन्न गर्ने सरकारको योजना सफल भएको गृहमन्त्री अर्यालको दावी। रौतहटमा आजै रातिदेखि मतगणना गर्ने तयारी। निर्वाचन आचार संहिता विपरीत कार्य गरेको आरोपमा 24 जना नियन्त्रणमा, 2600 सवारी साधन होल्ड। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएकोमा प्रचण्डले दिए धन्यवाद, सबै पक्ष मिलेर अघि बढ्ने घोषणा। दुर्गमका मतपेटिका हेलिकप्टरबाट सङ्कलन गरिँदै प्रधानमन्त्री कार्की र कतारका समकक्षी अल थानीबीच टेलिफोन वार्ता। निर्वाचन सम्पन्न भएकोमा अमेरिकाद्वारा नेपाललाई बधाई। आइसिसी टी20 विश्वकप क्रिकेटमा न्युजिल्यान्ड फाइनलमा प्रवेश। मालदिप्समा हुने साफ अन्डर 20 च्याम्पियनसिपका लागि 20 सदस्यीय नेपाली टोलीको घोषणा।